यो अन्तिम ढलाइको कार्यक्रमको योद्धाहरू हुनुहुन्छ उहाँहरू। ल हेर्नु, प्रसाद सर उहाँ एकदम आज एकदम अन्तिम। ल हेर्नुहोस्, हाम्रो मेयर साहब पनि एकदम नाची नाची चाहिँ काम लगाउनुहुन्छ, उहाँले काम गर्नुहुन्छ। ल हजुर, अलिकति बोलिदिनुहोस् न काम गर्दै।
सर नमस्कार, म धरान सत्रबाट।
हजुर, धरान सत्र है। हजुरको शुभ नाम?
मेरो गौतम राई हो।
ए गोदामा, तपाईँ निरन्तर श्रमदानमा आइरहनुहुन्छ?
मेरो फर्स्ट टाइम आज।
ए फर्स्ट टाइम। नाम्लो भन्ने फिल्मको यो गीत हो र यो नाम्लो भन्ने फिल्म चाहिँ व्यावसायिक फिल्म नभएर एउटा गाउँमा चाहिँ खानेपानी सहयोगको लागि उहाँले फिल्म बनाउनु भएको थियो, त्यही फिल्मको गीत बजिरहेको छ। ल हेर्नुहोस्, हाम्रो मेयर साहब कति फुर्तिलो हुनुहुन्छ। ल, सबैभन्दा पुरानो श्रमदाता किसान श्रेष्ठज्यू। आज अन्तिम श्रमदान होइन त यहाँको?
यो ड्रेनको श्रमदान।
हजुर निरन्तर। हजुर, आज यो ड्रेनको चाहिँ अन्तिम है।
हजुर हजुर, अब एक दिन अरू आउनुपर्छ, यो माटोलाई सम्म बनाएर बाटोलाई राम्रो बनाउनु।
यहाँ त बाटो फेरि बन्छ नि। हजुर। नमस्कार दर्शकवृन्दहरू, मैले यो सञ्जीव दास भ्लग मार्फत यो ड्रेन निर्माणको सुरुको दिनदेखि अन्तिमसम्मको अपडेट दिइरहेको हुनाले मैले आज अन्तिम श्रमदानको दिन पनि यहाँ काम भइरहेको, अन्तिम लटको काम अब लगभग 3-4 8-10 मिटरको काम मात्रै, 8-10 मिटरको काम मात्र बाँकी छ। ल हेर्नुहोस्, आज बिहानभरिमा भएको काम यहाँ त जोडि नै सकेको छ भने यतापट्टि लगभग 8-10 मिटरको काम छ। लगभग अब आधा घन्टामा यो काम सकिन्छ। र यसरी श्रमदान मार्फत र यो हजारौं श्रमदाताहरूको श्रम पसिनाले सिर्जित यो बाटोलाई धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ श्रमदान मार्ग भनेर नाम तोकिदिनु भएको छ। यो सबै श्रमदाताहरूको अपनत्व भएको बाटो हो। ल हेर्नुहोस्, आज बिहान लगभग 7 बजे 7:30 समापन हुँदैछ र अन्तिम मैले अघि पनि भनिहालेँ, यो ड्रेन कामको सुरुवातदेखिको अपडेट दिइरहेको छु मैले सञ्जीव दास भ्लग मार्फत र अन्तिम चरणको काम पनि मैले यहाँनिर तपाईँलाई दिइरहेको छु। हाम्रो साथी चस्मा लाउने साथी यता खगेनजी यसरी चाहिँ गीत बजाउँदै नाच्दै काम गरेको पत्तै नपाइकन यो ड्रेनको काम सकियो। लगभग अब आधा घन्टाको समयमा यो सकिँदैछ। तपाईँलाई यो अपडेट मैले देखाइरहेको छु। मैले यो कारणमा एक्साइटेड भइरहेको छु कि यो ड्रेन निर्माणको पहिलो दिनदेखि नियमित श्रमदाताको रूपमा र नियमित यो अपडेट तपाईँहरूलाई सञ्जीव दास भ्लग मार्फत दिइरहेको छु। तपाईँहरू जो कोहीले पनि लाइक, सब्सक्राइब, सेयर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5 दिनको दिन लगभग 15 लाखभन्दा बढीको बजेट, एउटा एस्टिमेटेड 15 लाखभन्दा बढी भनिएको छ, त्यसमा 50% काम श्रमदानले भइरहेको छ भन्ने कुरा हाम्रो नगरपालिकाका इन्जिनियर प्रकाश शर्माले अघि अलिकति टेन्टेटिभली बताउनु भएको छ। म उहाँसँगको डिटेल्स रूपमा चाहिँ उहाँसँग बोलेरै म तपाईँलाई प्रस्तुत पनि गर्नेछु। र हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू हेर्नुहोस्, पछाडि माइक भिरेर धमाधम यसरी काम गर्नुहुन्छ। ल हेर्नुहोस्, अब लगभग आधा घन्टामा यो काम सकिँदैछ। ल अहिले यो बिहानभरिमा भएको काम हेर्नुहोस्। ल हेर्नुहोस् है, धरानका मेयर साहब हर्क साम्पाङ उहाँको भिजनबाट बनेको यो जुन सिसाको गोलघरसम्म चाहिँ बहुभाषिक सांस्कृतिक बहुभाषिक पाठशाला जाने बाटो, अब यो ड्रेन निर्माण सँगसँगै यो बाटोले पनि नयाँ रूप पाउनेमा कुनै दुविधा छैन। तत्कालै यो बाटो पनि निर्माण हुने आशामा छौँ र यो बाटोको नामै श्रमदान मार्ग भनेर नामाकरण उहाँले गरिसक्नु भएको छ। त्यस कारणले गर्दा यो हजारौँ श्रमदाताहरूको पसिनाले सिंचित यो बाटो श्रमदान मार्ग, जसलाई चाहिँ हामीले एउटा आफ्नो अपनत्व लिनुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ अब थोरै मात्र बाँकी छ, तपाईँलाई मैले देखाइरहेको छु। त्यहाँदेखि यो जोडिनलाई एकदम थोरै मात्र बाँकी छ, थोरै मात्र बाँकी छ। ल हेर्नुहोस्, यसरी हाम्रा श्रमदाताहरू विभिन्न ठाउँबाट आएर र लोकल श्रमदाताहरूले पनि सघाइराख्नु भएको छ। अब अलिकति मात्रै बाँकी छ। ल हेर्नुहोस्, थोरै मात्र बाँकी छ।
र गीत पनि एकदम हाम्रो पूर्ण लिम्बू ज्यू जो क्याप्टेन हुनुहुन्छ उहाँले निर्माण गर्नुभएको फिल्म को हो यो। र उहाँले चाहिँ सङ्खुवासभाको एउटा गाउँको खानेपानीको निम्ति उहाँले फिल्म तयार पारेर देखाउँदै हुनुहुन्छ। यो कुनै व्यावसायिक फिल्म होइन, एकदम अक्करको भिरमा घारी बोकेर चाहिँ हिँडिएको फिल्मको गीत जुन क्याप्टेन पूर्ण राईज्यूले बनाउनु भएको खानेपानी गाउँको सङ्खुवासभा गाउँको खानेपानी व्यवस्थाको लागि यो कुनै व्यावसायिक फिल्म नभएर यो च्यारिटीमा प्रदर्शन गरिएको फिल्म हो। ल हेर्नुहोस्, धरानमा यो अन्तिम श्रमदान आज अब लगभग तपाईँहरूको आधा घन्टा पनि नलाग्ने काम रहेको छ। ल यसरी धरानमा काम भइरहेको छ। ल हेर्नुहोस्, हाम्रो दाई पनि एकदम निरन्तर श्रमदान गरिराख्नु भएको छ। 11 नम्बरको दाई हाम्रो खगेन पाट। ल यसरी नियमित उहाँहरू चाहिँ एकदम एक्सपर्ट श्रमदाता हुनुहुन्छ। हरेक कुरामा उहाँहरू अगाडि हुनुहुन्छ। खानेपानीमा पनि त्यत्तिकै अग्रणी भूमिका खेला गर्नुहुन्छ भने यसरी रोड बनाउन, ड्रेन बनाउन पनि अगाडि बढिराख्नु भएको छ। सर आरामै हुनुहुन्छ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुला गफेलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। ठुलोमा लतपता पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। तिम्रो लाउँछौ विदेशी अत्तर, असिन पसिन त हजुर हिलोमा लतपता। पारा मिलेन ए मैला पारा मिलेन, ए कान्छा पारा मिलेन, पारा मिलेन ए कान्छा पारा मिलेन। मतलाका दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा
हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी चाहिँ श्रमदाताहरू, हाम्रा रेगुलर श्रमदाताहरू पनि खटिराख्नु भएको छ। ल हेर्नुहोस्, एकदम श्रमदानका महायोद्धाहरू हुनुहुन्छ उहाँ है। अब क्लियर भयो कि? नियमित 3 वर्षदेखि लगातार श्रमदानमा हुनुहुन्छ होइन हाम्रो तीर्थ सर।
हजुर, 3 वर्ष भयो गाउँले।
हजुरको नाम तीर्थ
बहादुर गुरुङ।
बहादुर गुरुङ है। ल एकदम उहाँ चाहिँ नियमित श्रमदाता मात्र नभएर एकदम हेर्नुहोस् त फट्री गर्दै हुनुहुन्छ। र यसरी धरानमा श्रमदान मार्फत चाहिँ धेरै कामहरू भएको भन्ने कुराको प्रमाण मैले धेरै भ्लगमा प्रस्तुत गरिसकेको छु। ल यसरी चाहिँ ल हेर्नुहोस्, यहाँ कोही बेल्चा हानेर एकदम यो अन्तिम अब क्षण, अब थोरै थोरै मात्र बाँकी छ है। अब लगभग 10 मिनटमा हाम्रो काम सकिँदैछ। हजुरहरू कहाँदेखि हो? कहाँदेखि? हजुर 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 हजुर, कस्तो अनुभव भयो फर्स्ट टाइम आउँदा?
मेरो भाइ र म आएको छौँ।
ए होइन, कस्तो अनुभव भइरहेछ तपाईँलाई है?
एकदम एकदम राम्रो, एकदम रमाइलो होइन, एकदम अब देश नै बन्ने श्रमदानले हो र साम्पाङलाई सबैले सपोर्ट गर्नुपर्छ भन्ने मेरो
यो काम त श्रमदानले नै हो। हजुर, योभन्दा अगाडि तपाईँ धरानमै हुनुहुन्थ्यो कि बाहिर कतै?
म बाहिर थिएँ, फर्स्ट टाइम त्यही भएर।
ए तपाईँ देश धरान आउनु बित्तिकै श्रमदानमा आउनुभयो, अब देश यसरी नै भन्छ।
हजुर हजुर हजुर, यसरी नै बन्ने हो देश पक्का।
ल हेर्नुहोस् त हजुर, ल एकदम लु हेर्नुहोस्, अब अन्तिम चरणको आज एकदम हामी यो अन्तिम चरणको काम भइरहेको छ।
हुन्छ हस्।
यो अन्तिम योद्धाहरू हुनुहुन्छ उहाँहरू एकदम पहिलोचोटि आएर पनि विदेशबाट आएर पनि श्रमदान गरिदिनुहुन्छ भने। ल अब यो अन्तिम लगभग 5 मिनटको समय मात्र बाँकी छ अब हजुर। ल हेर्नुहोस् यहाँ ड्रेस हेर्नुहोस् उहाँ। लु अब केही नबोले पनि ड्रेसले नै बताउँछ यहाँनिर होइन, केही नबोले पनि हेर्नुहोस् उहाँहरूको ड्रेसले नै बताउँछ उहाँहरू एकदम। लु हेर्नुहोस् यहाँनिर यसरी चाहिँ धरानमा काम भइरहेको छ। अब अन्तिम चरण लगभग 5 मिनटको काम मात्र बाँकी छ हजुरहरू। ल हेर्नुहोस्, लु अब 5 मिनटमा सकिन्छ अब। ल म सर र तपाईँलाई हाम्रो मेयर साहब चाहिँ नाच्दै हुनुहुन्छ।